नमस्ते। आज 2081 असोजको 19 गते। अस्ति केही दिन अगाडि चाहिँ 6-7 दिन अगाडि असोजको 11, 12 13 गतेतिर ठुलो मात्रामा यो बेमौसमी बर्सात, ठुलो बर्सात आएर धेरै धनजनको क्षति भयो। हामीले पनि ठुलो त्यसको चाहिँ क्षतिको मूल्य चुकाउनु पर्यो। अब अहिले यहाँ देखिँदैन। मैले अस्ति एउटा सर्ट्स भिडियोमा र टिकटकमा चाहिँ हालेको थिएँ होइन। यो भन्दा अघिल्लो लटका कोपिलाहरू, योभन्दा पछि लटको कोपिलाहरू यत्रो यत्रो हुँदाखेरि चाहिँ भएका जुन पानी परेको बेलामा थियो त्यो चाहिँ एउटै नरहिकन सबै त्यो पानीको कारणले गर्दाखेरि पहेँलो भएर गयो। हुन त अलि अगाडिको एउटा भिडियोमा पनि मैले भनेको थिएँ, यसलाई धेरै घाम लगातार भयो, घमौरा आउने खालको चचर लगातार 5-7 दिनसम्म भने पनि यसको फुल चाहिँ नि पहेँलो भएर झर्छ, फल चाहिँ पहेँलो भएर झर्छ। तर त्यो एक स्टेजको फुल, एक स्टेजको फलहरू त्यो ठुलो भइसकेको र साह्रै सानो चाहिँ नझर्दो रहेछ। साह्रै सानो चाहिँ कोपिला चाहिँ झर्छ, कोपिला पनि पहेँलो भएर जाँदो रहेछ। अनि यो पालि पनि त्यस्तै भयो, यो सानो सानो भर्खर भर्खर यत्रो देखिएको थियो यिनीहरू केही पनि भएन, यो त ठुलो भइसकेको थियो केही पनि भएन। त्यो बिचको यत्रो स्टेजको जति चाहिँ एउटै नरहिकन सबै नै पहेँलो भएर गयो। र यो मेरो मात्रै होइन, अरू किसानहरूको पनि अनुभव यस्तो रह्यो। र त्यो बेलाका फलहरू, यो फलहरू पनि अहिले पाक्ने फल थिएनन्। त्यसैको असर अलि अगाडि नै रातो भएर केही फल त निस्किसक्यो, केही अझै पनि निस्किरहेछन्। किनभने हामीले अघि एउटा अलि अगाडि भिडियोमा भन्थ्यो नि, यो असोजको 23-24 गतेतिर फल निस्किन्छन् भनेको, त्यो भनेको यिनीहरू फलहरू हुन् होइन। त्यही बेलाको फलहरू यिनीहरू बढ्नै छोड्यो, त्यो बेलादेखि ग्रोथै रोकिएको छ र रातो रातो हुन थालेछ। कति त त्यही बेलामा रातो रातो भएर निस्क्यो, कति चाहिँ अहिले निस्किरहेछन्, त्यसको इफेक्ट होइन। अब अझै आज 19 गते भयो होइन, 23-24 गतेतिर निस्किनु पर्ने यी फलहरू अझै साइज ठुला हुन्थे। यो अब 300 ग्राम जतिको होला होइन, यो फल चाहिँ 450 500 ग्रामको हुन्थ्यो नत्र भनेदेखि। त्यसरी चाहिँ नि फलको चाहिँ नि मा चाहिँ असर पर्यो। अब अघि नै मैले भनेको थिएँ नि, पानीको कारणले सबै पहेँलो भएर गयो भनेको यो कोपिला जुन देखिरहनु भएको छ, यो कोपिला जुन देखिरहनु भएको छ, हेर्नुहोस् त कस्तो मनै कुँडिने गरी चाहिँ सबै पहेँलो भएको छ। ल हेर्नु त, यो भनेको यही पानीको असर हो। अब राज्यले यस्ता कुरालाई विपदमा राख्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब किसान, यो मैले आफ्नो लागि भने होइन, किसान चाहिँ यसरी चाहिँ विपदमा मरिरहेको हुन्छ, किसान चाहिँ यसरी लगानी उसको डुबिरहेको हुन्छ। यहाँ हेर्नुहोस् त फुलहरू सबै फुल एउटै नरहिकन यो लटको फुल चाहिँ नि पहेँलो भएर गएको छ। ल हेर्नुहोस् कति फुल चाहिँ झऱ्यो होला, ल हेर्नुहोस् त, अब बिग्रियो होला हेर्नुहोस् त यहाँ यो सबै पहेँलो फुलहरू। तर यो लटको फुल चाहिँ नि यो चाहिँ पहेँलो भएन। त्यो पनि अब यो यसको मौसम लगभग लगभग सकिन आँटेको छ। त्यो भएको हुनाले यी फुलहरू पनि अब कति सक्सेस हुन्छन् कति सक्सेस हुँदैन थाहा छैन। तर भयो भने यो असोजको अन्तिम अन्तिमतिर चाहिँ यी फुलहरू फक्रिने हुन् र कार्तिकको अन्तिम अन्तिमतिर यी फलहरू पाक्ने हुन्। अब फुल्ने र पाक्नेको सन्दर्भको कुरा गरिरहँदाखेरि जस्तो हिजो राति असोज 18 गते राति पनि यी फुलहरू फक्रेका छन्। यी चाहिँ कार्तिकको 17-18 गतेतिर चाहिँ फल पाकेर तयार हुन्छन्। मैले किन यो डेट सेट भनिरहेको छु भनेदेखि तपाईँहरूलाई पनि यो रिफरेन्स पनि हुन्छ। कहिले एला चराले खायो है, यसरी चाहिँ हेर्नुहोस् त है, खाइदियो चाहिँ पाकेको त यो 450 ग्रामको जतिको फल होला, चराले यसरी ढुट्याइदिइसकेपछि त अनि ल हेर्नुहोस् त पाकिरहेको फल यस्तो मजाको टिप्ने बेलाको फल चाहिँ नि यी भर्खरै ठुङ्न थालेको रहेछ। ल ल ल म यसलाई टिप्छु। अनि हिजो राति ती फुलेकाहरू यो चाहिँ नि अब यो असोज महिनाको अन्तिममा फुल्ने, यो हिजोसँगैका यही लटको हो। 3 दिन 2 दिन 3 दिनमा नर्मली फुल्ने हुन्छ नि त। जस्तो हिजो राति अब त्यो फुल्यो भनेदेखि अब आज राति भोलि रातितिर यिनीहरू फुल्दै जाने हुन्। यसरी ढुट्टो बनाएको छ, भर्खर भर्खर थालेको छ। म 1 मिनट अगाडि आएको भने त यो नभ्याउने, यसले भर्खर खान थालेको हो। अब त्यस पछाडि यसको पालो आउँथ्यो होला, यो पनि खाइदिन्थ्यो होला, म टिपिदिन्छु बरु यसलाई त। के गर्ने यो अब पुरै पाकोस् भनेर राख्नुभन्दा यसलाई फेरि कमिलाले, ल हेर्नुहोस् त, त्यसलाई चराले यसलाई कमिलाले, अनि यस्तो भएपछि अनि किसान अनि अब ब्याङ्कबाट लोन लिएको हुन्छ, तिर्नै पर्ने हुन्छ। मान्छेले झलझल लेख्दा चाहिँ है यति फलेको छ उति फलेको छ यसरी रुपियाँ केजी भनेर हिसाब गरेका छन्। अनि यो फेरि रिस आरिस गर्ने मान्छेको चाहिँ फेरि कमी हुँदो रहेछ है। यो समाजमा चाहिँ अलिकति केही यसो हुँदैछ राम्रो भन्ने कुरा बाहिर जानुपर्ने रहेछ। आरिस गर्ने, रिस गर्ने, खेदो गर्ने, कुरा गर्ने मान्छेको चाहिँ नि उत्पादन चाहिँ राम्रो हुँदो रहेछ। त्यस कारणले आरिस गर्ने, रिस गर्ने, कुरा गर्ने मान्छेको फ्याक्ट्री के हो भन्दाखेरि त्यो आरिस गर्ने, रिस गर्ने, कुरा गर्ने, डाहा गर्ने मान्छेको फ्याक्ट्री भनेको उन्नति प्रगति रहेछ। त्यस कारणले तपाईँलाई पनि डाहा गर्ने, ईर्ष्या गर्ने, आरिस गर्ने, रिस गर्ने मान्छे छैन भने यसो केही सुरु गरेर प्रगति गर्नुहोस्, बस भइहाल्दो रहेछ। अब भन्दै अब गन्थन कति गरौँ, फेरि हाम्रा अपडेटहरू लिएर आउने नै छौँ तपाईँहरू समक्ष। अब नयाँ कोपिलाहरू यो घाम लागेसँगै केही देखिन्छ कि जस्तो लागेको थियो, तर मौसम प्रतिकूलताले गर्दा त्यो अब चिसो भइसकेको छ, सायद अब कोपिला आउँदैन होला। भएछ आएछ भने त भएको कुराहरू हामी तपाईँहरूलाई हाम्रो अपडेटमा देखाउने नै छौँ भन्दै आज यही भिडियो यहाँ अन्त गरेँ। हामी प्याराडाइज एग्रो फार्ममा चाहिँ भएका गतिविधिहरू, ड्रागन फलसँग सम्बन्धित कुराहरूमा भिडियोहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अथवा चाहिँ पहिलोपटक यो च्यानल हेर्नुभएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।